हस्, नमस्कार। फेरि पनि आर्यन तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी अब पृथ्वीको उत्पत्ति र पृथ्वीको बाहिरिताको बनोटको बारेमा जानकारी लिनेछौँ। पृथ्वीको उत्पत्ति कसरी भयो, कति वर्ष पहिले भयो हैन, त्यसको बारेमा हामी के गर्छौँ, जानकारी लिनेछौँ। पृथ्वीको उत्पत्ति कसरी भयो त्यसको बारेमा पहिला हामी बुझौँ हैन, के छ कसरी छ। अब ब्रह्माण्डमा असंख्य रूपमा तारा, ग्रह, उपग्रह र उल्कापिण्ड जस्ता ग्यासहरू मिलेर पृथ्वीको उत्पत्ति भएको बनेको छ। र यो चाहिँ पहिला पहिला धेरै ग्यासहरू र धुलाका कणहरू एक ठाउँमा हैन, एक ठाउँमा चाहिँ टाँसिएर बसे। केही दिनपछि के भयो त विस्फोटन भएर त्यसमा विभिन्न ग्रहहरू उत्पन्न भए र ब्रह्माण्डमा के गरे त्यो घुम्दै गरे। र पृथ्वीको उत्पत्ति कहिले भएको हो हैन, पृथ्वीको उत्पत्ति हाम्रो पृथ्वीको उत्पत्ति 4.5 वर्ष अर्ब पहिला भएको अनुमान गर्न सकिन्छ। पृथ्वीको उत्पत्ति 4.5 वर्ष 4.5 अर्ब पहिला भएको अनुमान छ। र पृथ्वी सुरु सुरुमा एउटा तातो गोला बनेर भएको थियो। त्यसपछि केही वर्ष चलाएपछि यहाँ मानव जीवनको सुरुवात भएको, जीवित प्राणीहरूको सुरुवात भएको हो। पृथ्वीमा स्थलमण्डल 29% र पृथ्वीमा जलमण्डल 71% रहेको छ। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर रहेको छ। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर रहेको छ हैन। पृथ्वी के छ भने हुन त 50 लाख हैन, 50 करोड 97 लाख वर्ग किमी रहेको छ। तर नियरेस्टमा हामी पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर रहेको छ भने अब पृथ्वी चाहिँ आफ्नो अक्षमा 6.66 डिग्रीमा ढल्केर बसेको छ न। पृथ्वी आफ्नो अक्षमा 6.66 66 हैन डिग्रीमा, डिग्री 66.5 डिग्री कोण बनाएर ढल्केको छ। पृथ्वी चाहिँ ढल्केको छ हैन। पृथ्वी चाहिँ एकदम चाहिँ सिधा रूपमा छैन, यो चाहिँ अलि तेर्सो 66 डिग्री कोण बनाएर बसेको छ, किनभने त्यसलाई हैन घुम्नमा चाहिँ सिधा हुँदाखेरि घुम्न त्यति सजिलो थिएन। अब हामी पृथ्वीको भूमध्यरेखीय व्यास, पृथ्वीको भूमध्यरेखीय व्यास कति रहेछ भनेर हैन। भूमध्य व्यास, पृथ्वीको भूमध्यरेखीय व्यास 12,756 किलोमिटर छ। 12,756 भूमध्य रेखीय व्यास। यो त भयो भूमध्य, पृथ्वीको भूमध्य रेखीय व्यास 12,756 किलोमिटर छ। अब यसको चाहिँ ध्रुवीय व्यास कति छ हैन, ध्रुवीय व्यास कति छ हैन। पृथ्वीको ध्रुवीय व्यास 12,714 रहेको छ। कति? पृथ्वीको ध्रुवीय व्यास 12,714 रहेको छ। पृथ्वीको ध्रुवीय व्यास कति रहेछ? 12,714 रहेको छ। अब हामी भूमध्यरेखीय व्यास र ध्रुवीय व्यास त थाहा पायौँ। अब यसको साथसाथमा के छ? पृथ्वीको औसत व्यास कति छ? पृथ्वीको औसत व्यास कति छ भनेर पृथ्वीको औसत व्यास 12,735 किलोमिटर रहेको छ। यो 12,714 पनि यो के हो? किलोमिटरमै नै छ। यहाँले लेखिएन, बोल्दाखेरि बोलियो तर लेखिएन। यो पनि 12,714 हो। त पृथ्वीको औसत व्यास 12,735 किलोमिटर रहेको छ। अब यो भयो हाम्रो पृथ्वीको उत्पत्ति र परिचय हैन। अनि अब हामी जाँदैछौँ पृथ्वीको बाहिरी तहको बनोट। पृथ्वीको बाहिरी तहको बनोट। पृथ्वीको बाहिरी तहको बनोट, पृथ्वी कसरी बनेको छ, कति तहमा निर्माण भएको छ हैन।
त पृथ्वी हाम्रो चाहिँ तीन तहमा बनेको छ। पृथ्वी तीन तहमा निर्माण भएको छ, निर्माण भएको छ, हैन। पृथ्वी कति तहमा निर्माण भएको छ? तीन तहमा निर्माण भएको छ। पृथ्वी चाहिँ तीन तहमा निर्माण भएको छ। हुन त कुनै कुनै ठाउँमा के गरिएको छ, चार ठाउँमा पनि लेखिएछ, तर हाम्रो मुख्य चाहिँ तीन तह हो। तीन तहमा पहिलो नम्बर 1 मा के छ? क्रस्ट। के छ? क्रस्ट। दोस्रोमा के छ? मेन्टल, मेन्टल। र अन्तिम चरण के छ हाम्रो? तेस्रोमा के छ? कोर। के छ? कोर छ, हैन। त्यो पृथ्वी तीन तहमा निर्माण भएको छ, जुन कि के हो? क्रस्ट, मेन्टल, कोर, हैन। अब यो पृथ्वी तीन तहमा निर्माण भएको छ, क्रस्ट, मेन्टल, कोर। अनि पृथ्वीमा चाहिँ अघि नै हामी चर्चा गरिसकेका छौँ, तीन तहमा त छ, तर सबभन्दा धेरै के छ? पानीको भूभाग छ, हैन। अनि पृथ्वीमा चाहिँ सातवटा महादेशहरू छन्, सातवटा महादेशहरू छन्, जसले चाहिँ 29% हैन भूभाग ओगटेको छ, हैन। पृथ्वीमा कतिवटा महादेशहरू छन्? सातवटा। कतिवटा? सातवटा महादेशहरू छन्। महादेशहरू छन् जुन 29% भूभाग, कतिवटा? सातवटा महादेशहरू छन् जुन 29वटा भूभाग, 29%, सरी 29वटा, 29% भूभाग ओगटेको छ, ओगटेको छ, ओगटेको छ। अब त्यसको साथसाथमा हाम्रो पृथ्वीमा चाहिँ पृथ्वीमा पाँचवटा महासागरहरू पनि छन्। महासागरहरू छन् जुन पृथ्वीको 71% भूभाग ओगटेको छ। अब यसरी नै हाम्रो पृथ्वीको उत्पत्ति र पृथ्वीको बनोट, बाहिरी तहको बनोट रहेको छ, हैन। अब यसमध्ये हामी पृथ्वीका सातवटा महादेशहरू, हैन, जुन 29% भूभाग ओगटेको छ र पाँचवटा महासागरहरू हामी अब अर्को भिडियोमा पढ्नेछौँ, हैन। यदि तपाईहरू चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। हस्, thank you for watching.